लेग पिस खाउन, बर्गर नि खाउन नपुगेन फेरि पकाउन। यति खानुपर्छ। अब मलाई पुग्यो।
सबै मैले खान्छु नि अब।
अब यो थोरै बरु म खाइदिन्छु।
आफ्नो भात नसकाएर उनीलाई झन् कस्तो अर्को।
साथीहरू सबैजनालाई नमस्कार। अनि सन्चै हुनुहुन्छ साथीहरू हजुरहरू? अनि आज चाहिँ म फेरि पनि आइसकेको छ मुकबाङ भिडियो ल्याएर तपाईहरुको सामु। अनि
मेरो श्रीमतीलाई चाहिँ एकदम यो मुकबाङ भिडियो बनाउनलाई उसलाई एकदम इन्ट्रेस्टिङ भएको कारणले गर्दाखेरि चाहिँ उसले सबै खानेकुराहरू तयार पारेको छ र आज मलाई मिठो खानेकुराहरू उसले
साथीहरू यो चाहिँ करेन्ट चाउचाउ हो, मैले आफूले घरमैमा बनाएको। अनि त्यसपछि यो चाहिँ मेरो बर्गर भयो, यो बर्गर पनि आफूले घरमै बनाएको हो। अनि लेग पिस, अनि त्यसपछि सुँगुरको मासु, अनि यो सबै चाहिँ घर।
अनि के हो बुढा यो के भन्छ ससमिसो, ससमिसो मलाई यो भन्न आउँदैन, यो नेवारी उसमा सेटमा पर्छ, तैपनि आज टेस्ट गर्नलाई है साथीहरू।
ससमिसा
ल हामी खान्छौँ है, सुरु गर्छौँ है त। ल साथीहरू खायौँ है त। फर्स्ट फ्लाइट हजुरहरूलाई साथीहरूलाई।
बोल्दै खाने हो। वाउ वाउ, यो चाहिँ दामी छ है।
यो चाहिँ एकदम टेस्टी छ हैन, यस्तो मिठो भइरहेछ।
पोर्क
यो त कैँचीले काट्नु पर्थ्यो, त्यो तातै खाने हो नि यो। कान्छालाई चाख्नु दिनु, त्यो सेलाइ चाहिँ मिठो हुँदैन।
नो
त्यो सेलाइ चाहिँ त मिठो हुँदैन,
के हो डोरी जस्तो के हो यो?
त्यो डोरी चाहिँ नखाने,
ए
बानी भयो क्या।
साह्रै मिठो है। टप्प मिठो, कस्तो मिठो है।
वाउ, नाइस पिस। तान तिमी एउटा
त्यो चाहिँ मनपर्छ। त्यो पोर्क सुँगुरको मासु
सलाद पर्छ तपाईँलाई?
पिरो।
हुन्छ है।
एकदम टेस्टी छ क्या।
यो चाहिँ फ्याँक्दिनँ यो।
ससमी पख नि।
साथी धागोले बाँधेको हुँदो रहेछ क्या। मैले नि पहिला एकचोटि खाएको थिएँ, अनि अहिले चाहिँ आफैले घरमा ल्याएर बनाएको। सजिलो छ, केही गर्नु पर्दैन रहेछ।
ओ तर म त अगाए जस्तो छ।
अर्को दिन खाएको छैन
कहाँ खानु खाँदैन म त।
एक प्लेट पचाउन गाह्रो हुँदो रहेछ हो क्या।
कति खान्छ
कसरी बनाउँछन् होला?
त्यो भनेको हामी त 2 केजी मासु नै खानु नसक्ने भयो।
अन्त आधी त खान सकेको छैन,
है, साह्रै मिठो छ चिकन लेग पिस।
आज खाना एकदम मिठो छ। सब कुरा टेस्ट गरिसकेँ मैले चाहिँ। एक पिस खान सक्छु जस्तो छ, त्यहाँमा म सक्दिनँ।
भुँडी भरिसक्यो हो क्या।
साथीहरू हामीले नि अरूले खाएको देखेर चाहिँ एकदम खानु मन लागेर होइन 1 केजी चिकन ल्यायौँ, अनि 1 केजी चाहिँ के अरे पोर्क मासु ल्यायौँ, अनि के अरे ऊ चाउचाउ करेन्ट चाउचाउ 6वटा, अनि यति चाहिँ खान सक्छ भने दुईवटा बर्गर बनाएको। अब कतिसम्म खान सकिन्छ थाहा छैन।
ल मित्रहरू, म चाहिँ एकदमै पिरो पनि भयो अहिले, एकदमै खान्छु जस्तो लागेको थियो, भोक पनि लागेको थियो, तर खाँदा खाँदै मैले धेरै खान सकिनँ।
पिरो छैन
अब त्यही सिलसिलामा म चाहिँ एउटा गीत चाहिँ गाइदिनु खोजिरहेको छु र पिरो भएको खण्डमा तपाईँले यसरी सुनिदिनु होला।
गाउनु नि अलिकति
ए भोभो खाना भन्दैछ बुढीले, साह्रै मिठो पकाइछिन् बुढीले, लाइच्याउ बेसना, ए लाइच्याउ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
बर्गर खाऊँ न एउटा बर्गर।
अलिक पिरो भएछ।
साथीहरू यो मैले आफूले बनाएको बर्गर हो,
पिरै हो नि त,
खायौँ है साथीहरू।
ओ हालिदिउँ
सरी सरी
दिदी।
मिठो बर्गर त
हो, खाऊ नानी भयो।
सुन्ने खाऊ एउटा सस।
म खिदिन्छु तिमीहरू खानु। खाना चाहिँ एकदम मिठो भयो, तर मैले चाहिँ अब धेरै
खाना चाहिँ सकेन।
मुखै कति सानो हाम्रो त। साथीहरू, मेरो बुढा चाहिँ खाना मात्रै कोच, खाना चाहिँ मन लाग्यो भन्नुहुन्छ, अनि सबै कुरो खानेकुराहरू बनाएर दिएपछि खाने चाहिँ थोरै हो क्या,
म हेरेर आइसकेँ। तिमीले यत्रो मिहिनेत गरेर बनायो, धन्यवाद छ। बाबु सक त खानुपर्छ है त्यो।
कहाँ सक्नु,
ठिक छ ठिक छ।
जति पनि खानु सक्दैन।
चाउचाउ त सिद्धिन्छ होला।
मैले चाहिँ सकाइसकेँ, चाउचाउ बराबरै हालेको थियो। अब उहाँको सिँगै छ, बुढोको चाहिँ भाइले पनि सकाइसक्यो, अनि मासु पनि सक्न लाग्यो, अन्त लेग पिस चाहिँ
औ this is
खाइसक्यो।
leg piece.
न न,
अघि त ए खान सकिन्छ, मजाले सकिन्छ यति त भन्दै हुनुहुन्थ्यो, फेरि अहिले त के हो त?
भिडियो बनाउनु बेला भुँडी सानो हुन्छ क्यारे।
त्यही भनेको अहिले त कति नै खान्छु जस्तो लागेको थियो पकाउँदाखेरि बास्ना आएर, तर अब म त खानै सकेन, के भएको हो।
तपाईँ चाहिँ यत्तिकै होला होइन?
अब दिदीको पनि सिद्धिनु लाग्यो।
साथीहरू, मुकबाङ भिडियो बनाउनु पऱ्यो भने अब मेरो बुढासँग भाइसँग बनाउनु नहुने रहेछ। सिँगै छ सबै खानेकुरा, मैले मात्रै सकाइसकेँ खाएर, एउटा बर्गर सिँगै, अनि यो ऊ पनि सबै सकाइसक्यौँ। मासु पनि मैले धेरै खाएँ, लेग पिस पनि खाएँ मैले।
ज्यान छ नि त हौ, ज्यान छ। खै हामी ज्यान छ,
हामीहरू यस्तो सुकुटी मान्छे छ के काम,
ज्यान हेरेर नि हुन्छ नि त।
ज्यान भनेर हुन्छ र खाने।
अब यहाँ हेर्नु साथीहरूले पनि अब यसो हेर्दाखेरि पनि यो सबै त तिमी एक्लैले खाने जस्तो देख्छ होइन, हामीले त अब कति खानु सक्छ त, सक्दैन नि, सक्छ त।
यो सबै रित्तो पार्न
त्यही कारणले गर्दा
मान्छे नि पातलो होइन त।
पाएको कस्तो खुसी लाग्नु।
होइन लेग पिस खाउन, बर्गर नि खाउन नपुगेन, फेरि पकाउन लाइच्याउ बेसना, ए लाइच्याउ बेसना, चिन्न नि नसक्ने आइच फेसना।
साथीहरू, मैले चाहिँ धेरै खाएँ होइन, अनि मैले मात्रै कति खायो क्या, मैले त बर्गर पनि खायो, मासु पनि खायौँ, लेग पिस पनि खायौँ होइन, अनि कोक पनि खाएँ, तर उहाँहरूले चाहिँ सघाउनु भएन।
ल
अनि अब मैले यस्तो खाएकै हो। अनि अब सक्ने जति खाएको, अब सकिनँ यति चाहिँ।
पाइँदैन पाइँदैन, सकिन, यो सकाउनु पर्छ।
अहिले सबै तपाईँले सघाउनु पर्छ, तपाईँले खानु।
यो पनि खाइदेऊ त। अब मैले फेरि यति खाइसक्यो ल।
सबै खान्छ अब मैले
होइन होइन, यति खानुपर्छ तिमीले, यति खानुपर्छ। अब मलाई पुग्यो, अब यो थोरै बरु म खाइदिन्छु।
सबै मैले खान्छु नि। अब आफ्नो भात नसकाएर उनीलाई झन् कस्तो अर्को। मेरो त सबै खाइसकेँ मैले।
ल अब यिनी एकदमै रिसाइने खाएन भनेर अब साथीहरू ल हेर्नुहोस् है, अब हेर्नुहोस् है,
यो बर्गर दुईजनालाई हो, मैले एउटा सिँगै खाएँ।
अब म यस्तो खाइदिन्छु कि अब यिनी रिसाइन खाएन भनेर यति यति गाँस हाल्नुपर्ने एकचोटि। आमामामामा, त्यसरी खानुपर्ने। मिठो छ बा, खाऊ भाइ एउटा यति सक, एउटा सक तिमी ठक्क लगाएर सक त।
मैले त खाएको है साथीहरू, लेग पिस मैले सकाएको थियो।
अलिक मोटो मोटो मान्छे बस्नुपर्ने छ्याम्म क्या। यति त एक छेउ नै हुँदैन थियो होला।
त्यस्तो होइन, मोटो मान्छे धेरै खानु पातलो मान्छे।
एउटा कुखुरा।
अझ भिडियो बनाउँछ नि मोटो।
ल त्यसो भए गाइजहरू तपाईँहरू हेर्नुहोस् है, यहाँ अहिले सुरुदेखिको अहिलेसम्म तपाईँले देखिरहनु भएको छ र मोटो मान्छेले धेरै खाँदो रहेछ कि पातलो मान्छेले धेरै खाँदो रहेछ। अब यसको चाहिँ तपाईँहरूले नै निष्कर्ष दिनु होला है। अब उहाँले यो एउटा खाइसक्नु भएको छ। यी आदि
जहिले मलाई कस्तो रिस उठ्छ साथीहरू, जहिले मैले है यस्तो भिडियो बनाउँछु भने है दुःख गरेर आफूले पकायो गऱ्यो होइन, अनि सबैजना मिलेर भिडियो बनाऊँ भने अस्ति नै त्यस्तै भएको थियो, भिडियो बनाऊ भनेर अनि दुःख गरेर पकायो भिडियो बनायो भरे खाने नि होइन, ल ल म खान्छु खान्छु भनेर सबै तयार पारिदियो, अनि लास्टमा त छैन, अनि आफू मात्रै खानु के।
अब यो ससो मिर्चा खाऊ त है, ससो मिर्चा। ए ससो
अनि त्यही भएर अब मेरो भिडियो यहीँ टुङ्गे साथीहरू, मैले मात्रै कति धेरै खाएँ। अनि सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइबर गरिदिनु होला है साथीहरू, धेरै माया गरिदिनु होला है।
त्यो त पछि हाल्दा बोलेर हाल्दा पनि हुन्छ।
Bye bye.
Hello, bye bye.
Bye bye guys.
यति चाहिँ भएको।